दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको बयान सकिएको छ। आजबाट ठुन्चेक बहस सुरु हुनेछ। रवि लामिछाने आज छुट्न सक्ने प्रबल सम्भावना रहेको उनका समर्थकहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी आमसभामा मान्छे ल्याउन पेट्रोल वितरण गरिएको खुलासा भएको छ। सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने मात्रै किन, प्रधानमन्त्री ओलीलाई खोइ भन्दै प्रश्न उठेको छ। रविले भने सूर्य दर्शन सहकारी देखेको पनि छैन, पाइला टेकेको पनि छैन, मेरो कुनै खाता वा सेयर समेत छैन भनेपछि दर्शक महानुभावहरू, यति बेला सम्पत्ति छानबिनको बहस नेताहरूमाथि उत्रिएको छ। रवि लामिछाने के साँच्चीकै आज छोड्दैछन्, त्यसबारे पनि विशेष रिपोर्ट छ। गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओलीको बदमासीको पर्दाफास गरेरै छोड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। ओलीतिर सुई सोझिएपछि प्रधानमन्त्रीबाट हटाइएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यता नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु राणा देउबालाई बचाउन देउबाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री खानुस् भनेर दिएको बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भीम रावलले दर्शक महानुभावहरू कम्युनिस्ट छोड्ने बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेमाथि सरकारले अनुसन्धान गर्ने प्रक्रिया गलत राखेको भन्दै सरकारले प्रतिशोध साधेको नेकपा माओवादी केन्द्रले बताएको छ। दर्शक महानुभावहरू, माओवादी केन्द्रले सेरा दरबार परिक्रमा प्रचण्डलाई जोडेर प्रचार गर्नु आधार नभएको बताएको छ। यसैबीच सिंहदरबारको नाउँमा गाउँ गाउँमा सिंह मात्रै गए नागरिकलाई खाने अवस्था भएको भन्दै कसले बताए, त्यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू आउनुहोस्, रवि लामिछाने आज छुट्ने बारे प्रबल सम्भावना रहेको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्न सक्ने प्रबल सम्भावना रहेको खुलासा भएको छ। यसैबीच सहकारी ठगी प्रकरणका आरोपितहरूमाथि दर्शक महानुभावहरू थुन्चेक बहस आजबाट सुरु हुने भएको छ। सहकारी ठगीमा दर्शक महानुभावहरू बयान लिएर सकिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मंगलबारदेखि थुन्चेक बहस सुरु हुने भएको हो। आइतबार सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका वयोवृद्ध कृष्ण प्रसाद गुरुङ, गण्डकीको पूर्व सांसद मिना गुरुङ र रामबहादुर खरानको बयान सकिएसँगै आजबाट थुन्चेक बहस हुने निश्चित भएको छ। अब पक्राउ परेका मध्ये सहकारी पूर्व कोषाध्यक्ष आरती गुरुङको मात्रै बयान छ। सोमबार गण्डकीमा लासको विदा भएपछि मंगलबार अदालत खुल्न साथ उनको बयान हुनेछ र एक अधिकारीको भनाइ राखेका छन्। दिउँसो 1 बजे अदालतको खाजा खाने छुट्टी हुन्छ, त्यसपछि सम्भवतः थुन्चेक बहस सुरु हुने बताइएको छ। न्यायाधीश नीतिश राईको इजलासले अभियोजन दर्ता गरिएकाहरूलाई सजाय सुनाउने वा उन्मुक्ति दिने काम गर्नेछ। दर्शक महानुभावहरू, न्यायाधीश नीतिश राईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आत्तिनु पर्दैन भनेर हौसला दिएपछि यति बेला दर्शक महानुभावहरू रवि लामिछानेका समर्थकहरू अत्यन्तै खुसी भएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेमाथि अनुसन्धान गर्ने प्रक्रिया गलत गरेको भन्दै सरकारमाथि नेकपा माओवादी केन्द्रले आक्रोश पोखेको छ। रवि लामिछानेलाई फसाउन, जेल हाल्न र नयाँ भनिएकाहरूलाई षड्यन्त्र गरेर दबाउनको लागि यो सरकारले यस्तो गरेको माओवादी केन्द्रले आरोप लगाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रभाव राखेको बताएका छन्। सोमबार प्युठानको जुम्रीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अनुसन्धान भन्दै सभापति रवि लामिछानेलाई विभिन्न जिल्लामा पुर्याउने काम सरकारले गरेको र राजनीतिक पूर्वाग्रही राखेको बताएका छन्। उनले भने रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, प्रक्रिया नपुर्याई मध्यरातमा उठाएर हिँड्ने कुरा नागरिक अधिकारको विपरीत हो उनले बताएका छन्। राजनीतिक पूर्वाग्रह राखेर अझै रवि लामिछानेलाई सरकारले धेरै जिल्ला घुमाउने तयारी गरिएको, यो हामीले न्यायिक प्रक्रिया रोक्न खोजेका होइनौँ, यो प्रक्रिया गलत भएको महासचिव वर्षमान पुन अनन्तले बताएका छन्। दर्शक महानुभावहरू, रवि छुट्ने बारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी आमसभामा मान्छे ल्याउनको लागि पेट्रोल वितरण गरिएको नेकपा एमालेकै नेताहरूले खुलासा गरेका छन्।
पर्साको सखुवा प्रसौनी गाउँपालिकाका पूर्व अध्यक्ष एवं जनता समाजवादी पार्टीका नेता प्रदीप जसवाल आइतबार एमाले पार्टी प्रवेश गरे। सखुवा प्रसौनीको औराहामा आयोजित वृहत पार्टी प्रवेश कार्यक्रममा जयसवाल लगायत उनको समूहलाई पार्टीमा प्रवेश गराउन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली आफै उपस्थित थिए। उक्त कार्यक्रममा जानका लागि पेट्रोलको कुपन बाँडिएको भन्दै अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। यसैबीच सामाजिक सञ्जालमा फैलिरहेको यो भिडियो र तस्बिरमा बिन्दबासुनी गाउँपालिका 2 स्थित बहुवर्च चोकमा रहेको एक पेट्रोल पम्पमा पेट्रोल हाल्नेको भिड देखिन्छ। बिन्दबासुनी गाउँपालिका नेकपा एमाले कार्यकर्ता रमेश शाहले पार्टीको कार्यक्रममा जानेहरूको लागि 2 लिटर पेट्रोल निशुल्क व्यवस्था गरेको बताएका छन्। उनले कार्यक्रमको अघिल्लो दिन नै पार्टी कार्यक्रमको खबर आएको र कार्यक्रम पूर्व बिहान निशुल्क पेट्रोल हाल्ने कुपनको व्यवस्था भएको थाहा पाएको उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, नेताहरूका यी यस्ता दिन आउनुलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने सम्पत्ति शुद्धिकरण रवि लामिछाने माथि मात्रै किन, प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति छानबिन खै भनेर प्रश्न उठेका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्ड पनि छानबिनको दायरामा आउनु परे उक्त पैसाको कहाँ कहीँ न कहीँ खोजबिन हुनै पर्ने माग उठेको छ। सम्पत्ति शुद्धिकरण तथा छानबिनको प्रक्रिया रवि लामिछानेमाथि भयो, तर अब प्रधानमन्त्री केपी शर्मा ओली देखि विभिन्न नेता कार्यकर्ताहरू लगायत कर्मचारीहरूमा पनि हुनुपर्ने आवाज उठेको छ। सिंहदरबारको नाउँमा गाउँ गाउँमा सिंह मात्रै गए नागरिकलाई खाने अवस्था रहेको बताउँदै भ्रष्टाचारले मुलुक खर्लप्पै पारेको विज्ञहरूले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाले सरकारले न्यूनतम काम पनि गर्न नसकेको टिप्पणी गरेका छन्। केही व्यक्तिलाई थुनामा राखेर सहकारी पीडितहरूले न्याय नपाउने बताउँदै को मान्छे जेल गयो भन्ने कुरामा भन्दा पनि आम जनताले बचत फिर्ता पाए कि पाएनन् भन्ने कुरा महत्त्व रहेको उनले बताएका छन्। यस्तै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नेताहरू र कर्मचारीहरूको घर घरमा छापा मारिनु पर्ने बताएका छन्। भ्रष्ट नेताहरू र कर्मचारीहरूको घरमा पानी ट्याङ्की र जमिन मुनि पैसा गाडेर राखिएको दावी गर्दै छापा मारेर उनीहरूको सम्पत्ति जफत गरिनुपर्ने उनको भनाइरहेको छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। लामिछाने सरकारले प्रतिशोध साधेको कुरामा आफू क्लियर रहेको पनि उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओलीको बदमासीको पर्दाफाश गरेर छोड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुल्लम रूपमा त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पुगेर बताएका छन्। गिरिबन्धु टी स्टेटमा ओलीको बदमासीको पर्दाफाश गरेर छाड्ने अध्यक्ष दाहालले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली र शेरबहादुर देउवामाथि अनुसन्धान गर्न लागेसँगै आफूलाई प्रधानमन्त्री पदबाट हटाइएको आरोप लगाएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 को गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 मा नेकपा माओवादी केन्द्रको दोस्रो गाउँ सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो आरोप लगाएका हुन्। उनले देउवा केपी शर्मा ओलीमाथि आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै सरकार ढालिएको उनले बताएका छन्। उनले आफूलाई प्रधानमन्त्री पदबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाएको बताउँदै अहिले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री ओलीले बदमासी गरेको आरोप लगाउँदै बदमासीको पर्दाफाश गरेर छाड्ने घोषणा उनले प्रधानमन्त्री केपी शर्मा ओली देशकै जाली फटा कपटी भएको समेत आरोप लगाएका छन्। दर्शक महानुभावले, यसैबीच यता नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु राणा देउवालाई बचाउन देउवाले ओलीलाई प्रधानमन्त्री खानुस् भनेर अफर गरेको नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्तले बताएका छन्। वर्तमान सरकार जनताको चाहना पूरा गर्न भन्दा पनि बिचौलिया, भ्रष्टाचारी र सुशासनका बाधकहरूको रुचि अनुसार बनेको भन्दै जनताका मुद्दालाई नजरअन्दाज गरेमा सरकार विरुद्ध सडकमा उत्रिने चेतावनी दिएका छन्। माओवादी केन्द्र प्युठान जिल्ला नौबाहिनी गाउँपालिकाको तेस्रो अधिवेशनमा बोल्दै उनले नक्कली भुटानी शरणार्थी काण्डमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पत्नी आर्जु राणा देउवालाई बचाउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री किस्तामा दिएको आरोप लगाएका छन्। उनले भने देउवा बालकोट पुगेर नक्कली भुटानी शरणार्थी काण्डमा जसरी हुन्छ बचाउनुस्, प्रधानमन्त्री खानुस् भनेर ओलीलाई अफर गरे। बेचन झाहरू पक्राउ परेपछि जसरी हुन्छ हामीलाई बचाउनुस्, प्रधानमन्त्री लिनु भनेर अफर आयो। बालकोटमा पनि एउटा तरङ्ग भएको थियो, त्यसपछि रातारात गठबन्धन बन्यो। सुशासन बिहान कमजोर बनाउन बिचौलियाहरूको डिजाइनमा सरकार बनाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रले नुवाकोटको सेरा दरबार प्रकरणमा पुष्पकमल दाहाल प्रचण्डलाई जोडेर प्रचार गर्नुको कुनै आधार नरहेको बताएका छन्। पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रचण्डको नाम जोडेर भइरहेको प्रचारप्रति आफूहरूको ध्यान आकर्षण भएको बताएका हुन्। उनले उक्त प्रकरणमा मुख्य व्यक्ति भनिएका विकेश श्रेष्ठ पार्टीको कुनै जिम्मेवारी र गतिविधिमा संलग्न नरहेको बताएका छन्। केही सञ्चार माध्यममा प्रकाशित नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नाम जोडेर भइरहेको प्रचारबाजीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यस प्रकरणमा पार्टी अध्यक्षलाई जोडेर प्रचार गर्नु कुनै आधार छैन। जग्गा प्रकरणका मुख्य भनिएका व्यक्ति विकेश श्रेष्ठ पार्टीको कुनै जिम्मेवारीमा छैनन् पनि छैनन् र पार्टीको कुनै गतिविधिमा पनि संलग्न छैनन्, सापकोटाले भनेका छन्। यसैबीच साथै प्रमाण र सत्य तथ्यका आधारमा हुने कानुनी कारबाहीमा माओवादी कुनै असहमति नरहने पनि प्रवक्ता सापकोटाले बताएका छन्। दर्शक महानुभावहरू, गणतन्त्रलाई संस्थागत गर्न फेरि आन्दोलनको खाँचो देखिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? झापा तथा गिरिबन्धु टी स्टेट प्रकरणमा साँच्चीकै केपी शर्मा ओली दोषी, बेइमानी, जाली, फटा हुन् त प्रचण्डले भने जस्तो यसबारे के भन्नुहुन्छ? यता चिनिया प्रतिनिधि मण्डल सामु काङ्ग्रेस एमालेका नेताहरूले बीआरआई सम्झौता दुवै देशको हितमा रहेको बताएका छन्।